नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज हामीले सबैलाई मनपर्ने पनिरको रेसिपी लिएर आएका छौँ र पनिरलाई हामीले आज पालकसँग बनाएका छौँ। हाम्रै घरमा भएको मरमसला नै युज गरेर आज हामीले पालक पनिरको रेसिपी बनाएका छौँ र एकदमै छिट्टो र छरितोसँग बनाएका छौँ भने रेस्टुरेन्टमा पाउने भन्दा अझै मिठो हामीले पालक पनिर बनाएका छौँ। सादा र सिम्पल तर एकदमै मिठो पालक पनिरको आज हामीले रेसिपी बनाएका छौँ। आउनुहोस् साथीहरू, अब हामी सुरु गरिहालौँ आजको हाम्रो यो पालक पनिरको रेसिपी बनाउनका लागि। साथीहरू, पालक पनिर बनाउनका लागि मैले यहाँ 250 ग्राम पनिर लिएको छु र पनिरलाई तपाईले कुनै पनि साइज र सेपमा काट्न सक्नुहुन्छ। पनिरको अब हामी पिस बनाउँदै जानेछौँ। पनिरलाई हामीले यसरी लम्बाइमा काटिसकेका छौँ र अब हामीलाई कत्रो साइजको पिस चाहिएको त्यो अनुसारको हामी बनाउँदै जानेछौँ। र अब हामी एउटा भाँडामा राख्नेछौँ। यदि तपाईलाई मनपर्छ भने पनिरलाई तपाईले लाइट मेरिनेट गरेर पनि राख्न सक्नुहुन्छ, तर आज हामीले मेरिनेट नगरिकन यसरी सादा पनिर नै राख्न गइरहेका छौँ। 300 ग्राम पालकको पत्तालाई मैले यहाँ यसरी राम्रोसँग धोएर राखिसकेको छु र एउटा भाँडामा मैले यहाँ पानी पनि बसालिसकेको छु। पानी उम्लिसकेपछि यो पालकको पत्तालाई हामीले यसमा राखेर 2 मिनट जति उमाल्नु पर्ने हुन्छ। हामीले 2 पिन्च जति यसरी नुन पनि राखिदिनेछौँ। उम्लिसकेपछि हामीले चिसो पानीमा अथवा आइस राखेको पानीमा 1-1.5 मिनट जति राख्नुपर्ने हुन्छ। साग उम्लिँदैछ। साग राख्नको लागि हामी चिसो पानी रेडी गर्नेछौँ। मिनट जति पानी उम्लिनेसम्म हामीले पालकलाई यसरी उमालिसकेका छौँ र अब हामी हिटलाई अफ गरिदिनेछौँ र अफ गरिसकेपछि अब हामीले पालकलाई चिसो पानीमा अथवा आइस राखेर राख्नुपर्ने हुन्छ। पालक राख्नको लागि मैले यहाँ आइस पानी रेडी गरिसकेको छु र अब हामी पालक निकालेर यसमा राख्नेछौँ। साथीहरू, पालक उम्लिसकेपछि हामीले यसरी चिसो पानीमा राख्दाखेरि पालकमा भएको यो नेचुरल कलर नजाने हुँदा हामीले यो प्रोसेस गर्नु परेको हो। हामी 1-1.5 मिनट जति यही भाँडामा पालकलाई राख्नेछौँ र त्यसपछि तारेर अर्को भाँडामा राख्नेछौँ। पालक पनिर बनाउनको लागि हामीले पालकलाई उमालिसकेका थियौँ र हामीले आइस वाटरमा पनि राखेका थियौँ र आइस वाटरबाट झिकेर मैले यसरी एउटा भाँडामा राखिदिइसकेको छु र अब हामीले यो पालकको पेस्ट बनाउनेछौँ। पेस्ट हामीले यसरी बनाइसकेका छौँ र अब हामी पालक पनिर बनाउनेतिर जानेछौँ। साथीहरू, के के सामान चाहिन्छ हामीले रेडी गरिसकेका छौँ भने अब हामी पकाउनेतिर लाग्नेछौँ र यसको लागि मैले यहाँ तावा बसालिदिइसकेको छु र 1.5 स्पुन मैले यसरी ओइल पनि राखेको छु। तेल अलिअलि तातिसकेपछि मैले यहाँ पनिर पनि फ्राई गर्न गइरहेको छु। तपाईले पनिरलाई फ्राई नगरिकन पनि राख्न सक्नुहुन्छ भने मैले आज अलिअलि फ्राई गरेर राख्न गइरहेको छु र हामीले यो पकाउन लागेको तेलमा नै फ्राई गरेर राख्नेछौँ। धेरै होइन, एकदमै लाइट हामीले फ्राई गर्नेछौँ। पनिरलाई हामीले यसरी अलिअलि भुट्दा सबैभन्दा स्लो हिटमा राखेर भुट्नुपर्ने हुन्छ। पनिरको यो बाहिरी खोल मात्रै हामीले अलिअलि यसरी क्रिस्पी बनाउनुपर्छ, तर भित्र हामीले नरम नै राख्नुपर्ने हुन्छ। अब हामी पनिरलाई निकालेर एउटा भाँडामा राखिदिनेछौँ। पनिर भुटेर बचेको तेलमा नै हामी पकाउनेछौँ। कालो मरिच र सिनामन स्टिक मैले यहाँ यसरी राखिदिन्छु। त्यस्तै गरेर एउटा तेजपत्ता पनि मैले यहाँ राखिदिन्छु। सुकमेल पनि अहिले नै राख्न सक्नुहुन्छ, मैले एकछिनपछि सुकमेलको धुलो राख्नेछु। प्याज मैले यहाँ दुईटा मिडियम साइजको मसिनो काटेको थिएँ, यो पनि यहाँ राखिदिन्छु। प्याजको कलर चेन्ज नभएसम्म हामीले भुट्नुपर्ने हुन्छ। प्याजलाई 1-1.5 मिनट जति भुटिसकेपछि प्याजबाट यसरी मिठो बास्ना पनि आइसकेको छ र अब हामी यसमा अदुवा र लसुनको पेस्ट राखेर भुट्नेछौँ। अदुवा र लसुनको पेस्टलाई 5-6 सेकेन्ड जति भुटिसकेपछि अब हामीले टमाटरको पेस्ट राखेर पनि फेरि भुट्नेछौँ। टमाटर राखिसकेपछि अब हामी अरू मरमसला थप्नेछौँ। सबैभन्दा पहिला त हामी नुन थप्नेछौँ। नुन मैले यहाँ 1 टिस्पुन राखेको छु, तपाईले आफ्नो स्वाद अनुसारको राख्न सक्नुहुन्छ। हाफ टिस्पुन हल्दी पाउडर पनि, 1 टिस्पुन मैले यहाँ जिराको धुलो राख्न गइरहेको छु, 1 टिस्पुन नै धनियाँको धुलो पनि, 1 टिस्पुन खुर्सानीको धुलो पनि राख्न गइरहेको छु। मसला यसरी थपिसकेपछि मरमसला पाक्नेसम्म हामीले यसरी भुटेर पकाउनु पर्ने हुन्छ। हिटलाई मैले मिडियम हिटमा राखिदिएको छु। मिठो बास्ना आउने गरेर तेल र मसला छुट्टिनेसम्म हामीले भुटिसकेका छौँ। अब हामी यसमा दही राख्नेछौँ। दही मैले यहाँ 2 स्पुन यसरी लिएको छु। अब म यसमा राखिदिन्छु। मिडियम हिटमा लगभग 1.5 मिनट जति नै हामीले दही र मसला भुट्नुपर्ने हुन्छ। 1.5 मिनट जति हामीले यसरी मसला र दही भुटिसकेपछि अब हामी यसमा हामीले यसरी पिनेर राखेको पालकलाई राखिदिनेछौँ।
भाँडामा लागेको पालकलाई राख्नका लागि 2 चम्चा पानी थपेर घोलेर यसमा थपिदिनेछु। 1-1.5 मिनट जति मात्रै हामी यसरी मसलामा घुलिने गरेर पालकलाई पकाउनेछौँ र त्यसपछि हामी पनिर राखेर आजको हाम्रो यो पालक पनिर रेडी गर्नेछौँ। 2 पिन्च जति मैले यहाँ कसुरी मेथी लिएको छु, एकदम मिठो स्वाद आउँछ। हामी यसलाई अलिकति यसरी हातले रब गरेर राखिदिनेछौँ। 2 पिन्च जति नै हामी यसमा सुकमेलको पाउडर पनि राखिदिनेछौँ। पालक पनिरलाई अझ मिठो बनाउनको लागि मैले 2 पिन्च जति नै गरम मसला पनि थपिदिएको छु, तर तपाईँलाई मन पर्दैन भने स्किप गर्न सक्नुहुन्छ। र अब पालो पनिरको। पनिरलाई हामीले अलिअलि यसरी भुटेर राखिसकेका थियौँ, अब हामी यसमा राखिदिनेछौँ। साथीहरू, पालकलाई हामीले राम्रोसँग पकाइसकेका छौँ भने पनिरलाई हामीले यसरी मिक्स गर्दै मात्रै पुग्छ, पकाइराख्नु पर्दैन। यदि तपाईँलाई अलिकति बाक्लो भयो जस्तो लाग्छ भने 2 चम्चा जति तातो पानी थप्न सक्नुहुन्छ। साथीहरू, पालक पनिर अब खानका लागि रेडी भइसकेको छ। घरमा नै हामीले एकदमै सजिलोसँग आज पालक पनिर बनाइसकेका छौँ। अब खानका लागि रेडी छ र यो पालक पनिरलाई अझै मिठो स्वाद दिनको लागि र रेस्टुरेन्टभन्दा पनि अझै मिठो बनाउनको लागि हामीले अर्को एउटा कुरा पनि गर्नुपर्ने हुन्छ। यहाँ मैले एउटा सानो भाँडा बसालिसकेको छु र अब हामी यसमा अलिकति तेल राख्नेछौँ, सानो टुक्रा बटर पनि। तेल र बटरलाई हामी यसरी मिक्स गरिदिनेछौँ। पहिले नै हामी 2 पिन्च जति यसरी जिरा पनि राखिदिनेछौँ, सुकेको खुर्सानी पनि। हिटलाई हामी अब अफ गरिदिनेछौँ। तेल अलिअलि सेलाएपछि हामी अलिकति 2 पिन्च जति रातो धुलो खुर्सानी यसरी राखिदिनेछौँ, राम्रो कलर आउँछ। र हामीले बनाएको पालक पनिरमाथि यसरी राखिदिनेछौँ। साथीहरू, एकदमै सजिलो तरिकामा हामीले घरमा नै रेस्टुरेन्टभन्दा पनि अझै मिठो पालक पनिरको रेसिपी तयार पारिसकेका छौँ। कस्तो लाग्यो साथीहरू तपाईँहरूलाई आज हामीले बनाएको पालक पनिरको रेसिपी? यदि मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोस् होला। Thank you for watching. Bye bye.